अधिकारीहरूलाई उनीहरूले आतंकवादी देखिरहेको छ। यो चाहिँ क्रान्तिपछि बनेको सरकार हो है माओवादी।
दर्शकबिन नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी जोडिनुहोला। आजका खबरहरू दर्शक महानुभावहरू विशेष रहेका छन्। केपी शर्मा ओलीलाई आफ्नै नेताहरूको सुझाव, संख्याको बलमा टिक्न नखोज्नुहोस्, दुई तिहाई हुँदा हेलिकप्टरबाट भाग्नु भएको हो। एमाले केन्द्रीय कमिटिमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको चर्को आलोचना। प्रधानमन्त्री सुशीला कार्कीले भनिन्, सहकारी ठगीबारे पीडित रुँदै हिँड्नुपर्ने अवस्थाको अब अन्त्य गर्दछौँ। संसद पुनर्स्थापना गर्न परेको रिट दर्ता गरेको प्रति जेनजीको आपत्ति। नेकपा माओवादी केन्द्रको चुनावका लागि तयार भएको छ, अरू दल पनि भाग्न नपाउने नेकपा माओवादी केन्द्रका नेता अग्निप्रसाद सापकोटाको भनाई। गृहमन्त्री अर्यालले भने, निर्वाचन बिथोल्न केही तत्त्वहरू सक्रिय छन्, कुनै पनि हालतमा ती निर्वाचन बिथोल्ने तत्त्वहरूलाई रोक्नेछौँ। गृहमन्त्री अर्यालको आरोप, केही तत्त्वहरू निर्वाचन बिथोल्न सक्रिय छन्। छनौट प्रतियोगिताको उपाधि जितेमा नेपाली क्रिकेट खेलाडीहरूले जनै 19,50,000 रुपियाँ पाउने। संसद विघटन विरुद्ध अदालत नजान सभामुख पुरलाई पूर्व महाधिवक्ताहरूको सुझाव। आन्दोलनरत नर्सहरूको समस्या तत्काल समाधान गर्न प्रधानमन्त्री सुशीला कार्कीको निर्देशन। मन्त्री परिषदले पूर्णता पाउन सकेन, सम्पत्ति विवरण अझै भएन सार्वजनिक। 70 जेनजी युवाहरूको संयुक्त विज्ञप्ति। संवैधानिक सङ्कटबाट जोगाउन दलहरू निर्वाचनमा सहभागी हुन आह्वान। केपी शर्मा ओली सरकारले नियुक्त गरेका ओली लगायतका राजदूत फिर्ता गर्ने सरकारको तीव्र तयारी। र दर्शक महानुभावहरू, निर्वाचन आयोगलाई नेकपा एमाले भन्यो, सरकार चुनाव गराउने बाटोमा छैन, निषेध र भिडन्ततर्फ उन्मुख भइराखेको छ। प्रहरीको प्रारम्भिक अनुसन्धान भन्छ, जेनजी आन्दोलन भड्काउन खोज्ने मुख्य भूमिका टिओबीका सदस्य जवाब दिनुपर्ने केपी शर्मा ओली उल्टै जवाफ माग्दैछन्। ओली इतिहासकै कमजोर अवस्थामा। नेकपा एमाले बैठकमा सुझाव, विद्यादेवी भण्डारीको सदस्यता खुलाउ, ओलीले मार्ग प्रस्तुत गरेर अभिभावक बन्नुहोस्। माओवादी केन्द्रका निवर्तमान सचिव गणेश शाहले गरी पार्टी परित्यागको घोषणा। नेकपा एमाले बाहेकका सबै दल चुनावमा जान सहमत भइसकेको पुष्पकमल दाहाल प्रचण्डको भनाई। विपिन जोशीको खोजीका लागि अमेरिका पुगेका आमा र बहिनी काठमाडौँ आए लगायतका धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली इतिहासकै कमजोर अवस्थामा पुगेका छन्। नेकपा एमाले पार्टीभित्र अध्यक्ष केपी शर्मा ओली बलियो देखिएको भनिए तापनि यो हल्लामै सीमित रहेको छ। ललितपुरमा सुरु भएको पार्टीको 10औं केन्द्रीय कमिटी बैठकमा केपी शर्मा ओली निकै कमजोर देखिएका हुन्। केपी शर्मा ओलीले बैठकमा सम्बोधन गर्दै गर्दा बैठकबाटै नेताहरू उठ्ने देखि चियागफ गरेर उनको सम्बोधनलाई पुरै व्यवस्था गरेका हुन्। पार्टीभित्र नेतृत्व परिवर्तनको कुरा जोडतोडले उठेपछि केपी शर्मा ओलीले मङ्सिरमा महाधिवेशन गर्ने प्रस्ताव राजनीतिक प्रतिवेदनमा नै उल्लेख गरेका हुन्। यसले नेकपा एमाले भित्र केपी शर्मा ओली कमजोर हुँदै गएको विश्लेषण भइरहेको छ। जेनजी आन्दोलन अघिसम्म नै नेकपा एमाले भित्र अध्यक्ष केपी शर्मा ओलीको आलोचना गर्ने त के परको कुरा, सुझाव दिन समेत डराउनु पर्ने स्थिति रहेको थियो। नेकपा एमालेको विधि विधान र पद्धति भनेकै केपी शर्मा ओली थिए। सनक्कै भरमा नेकपा एमालेमा उनले चाहेको निर्णय गर्न सक्थे, तर जेनजी आन्दोलनपछि पहिलो पटक बसेको नेकपा एमालेको 10औं केन्द्रीय समिति बैठकमा भने उनले केपी शर्मा ओली निकै कमजोर देखिएका हुन्। उनले सम्बोधन गर्दै गर्दा नेताहरूले निकै झिझो मानेका थिए। कोही उठेर शौचालयतिर निस्के, कोही पानी खाने न्युमा हल बाहिर आए, कोही बोलिरहँदा केपी शर्मा ओली, कोही चियाको चुस्की लगाउँदै कुराकानीमा व्यस्त भने। हो हल्ला यति धेरै भयो कि केपी शर्मा ओलीले हल्ला नगर्न निर्देशन नै दिनु परेको थियो। दर्शक महानुभावहरू, बैठकमा सहभागी सदस्यहरूका अनुसार सचिवालय सदस्यहरूलाई बैठकमा बोल्न नदिन पार्टीका महासचिव शङ्कर पोखरेलले कार्यक्रम सञ्चालन गर्दै गर्दा नै ज्ञबाट बोल्न दिने प्रस्ताव राख्दै सचिवालयका नेताहरूले कति बोल्ला बोल्ने भन्ने बैठकमा उद्घोष समेत गरेनन्। अर्थात् सकेसम्म बैठकमा उनीहरू बोल्ने कार्यसूची नै राख्न खोजिएको थिएन। तर वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल सहित मञ्चमा बसेका अधिकांश नेताहरू उठेर त्यसको प्रतिवाद गरे। त्यसपछि अन्तिममा बोल्न दिने सहमतिमा बैठक अगाडि बढेको थियो। पार्टीभित्र कमजोर बन्दै गएका ओलीलाई बलियो देखाउन उनी पक्षका नेताहरूले कुनै कसर बाँकी राखेनन्। तर पनि अहिले केपी शर्मा ओली कमजोर बन्दै गइरहेको र नेतृत्व छाड्नुपर्ने दबाव परिरहेको विश्लेषण पार्टीभित्रै भइराखेको छ। दर्शक महानुभावहरू, केपी शर्मा ओली जवाब दिनुपर्ने ठाउँमा उल्टै प्रश्न गर्दै हिँडिरहेका छन् र जनताहरू भड्काउँदै हिँडेको भनेर उनीमाथि गम्भीर आरोप र सामाजिक सञ्जालमा चर्को आलोचना समेत भइराखेको छ। दर्शक महानुभावहरू, 23 र 24 भदौमा जेनजीको विद्रोह हुँदा सरकार प्रमुख रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रश्नै प्रश्नको घेरामा छन्। तर ओलीले बुधबारबाट सुरु भएको एमाले केन्द्रीय कमिटी बैठकमा प्रस्तुत गरेको राजनीतिक प्रतिवेदनमा जवाफ भन्दा पनि अन्यबाट प्रश्नको जवाफ माग गरेका छन्। 23 भदौमा आफूले गोली प्रहार गर्ने आदेश नदिएको भन्दै त्यस दिनको घटनाको नैतिक जिम्मेवारीबाट पन्छिएका छन्। उनको राजनीतिक प्रतिवेदनमा भनिएको छ, भदौ 23 को गोलीकाण्डको बारेमा प्रधानमन्त्रीलाई घटना घटेपछि थाहा भएको हो। ओलीले उठाएका प्रश्नमा दङ्गा नियन्त्रणका अन्य वैकल्पिक उपाय अवलम्बन नै नगरी किन त्यति धेरै गोली चल्यो, एकसाथ किन करिब 2 दर्जन युवाहरूको हत्या भयो, किन सयौंको संख्यामा घाइते बनाइयो, 24 गतेको विध्वंसको तयारी वा केका लागि 23 र 24 गतेको घटनाको अन्तर सम्बन्धको विश्लेषण गर्नुपर्ने माग केपी शर्मा ओलीले उल्टै गरेका छन्। त्यसैगरी ओलीले यस्तो परिस्थितिको सिर्जना कसरी भयो, सम्भाव्य घुसपैठको आकलन गरेर आवश्यक सुरक्षा सतर्कता किन अपनाइएन र किन गोली चल्ने परिस्थिति निर्माण भयो, यो सुरक्षा त्रुटि मात्रै थियो कि त्यसमा अरू स्वार्थ पनि निहित थिए, त्यति ठूलो सङ्ख्यामा विद्यार्थी युवाहरूको हत्या किन भयो? जबकि दर्शक महानुभावहरू केपी शर्मा ओलीले यसको सबै जवाब दिनुपर्दछ, उनले तर जवाब मागिरहेका छन्। दर्शक महानुभावहरू, यता भने जेनजीको नाममा विभिन्न व्यक्तिहरूलाई धम्क्याउँदै हिँड्ने अर्जुन साईलाई प्रहरीले बुधबार साँझ पक्राउ गरेको छ। जेनजी प्रदर्शनमा आपराधिक गतिविधि गर्ने 83 जना प्रहरी नियन्त्रणमा परेको बुझिएको छ। दर्शक महानुभावहरू, आछामको पञ्चदेवल घर भएका 26 वर्षीय साईले पछिल्लो पटक विभिन्न सरकारी कार्यालयमा पुगेर धम्काउने कार्य गरेको पनि जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, मंगलबार राति परिवारलाई ललितपुरबाट पक्राउ गरिएको छ। परिवार आपराधिक पृष्ठभूमिका युवा भएको खुलेको छ। उनी विरुद्ध यसअघि नै प्रहरीले विभिन्न 8वटा कसुरमा अनुसन्धान गरेको खुलासा भएको छ। यसैबीच दर्शक महानुभावहरू, यति बेलासम्म जेनजी प्रदर्शनमा आपराधिक गतिविधि गर्ने 83 जना प्रहरी नियन्त्रणमा परेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यता भने प्रहरीले प्रारम्भिक अनुसन्धानमा जेनजी आन्दोलन भड्काउने मुख्य भूमिका टिओबीको भएको बताएको छ। रेडियो सेटसहित आन्दोलनमा सहभागी टिओबीको समूह भएको खुलासा भएको छ। गत 23 र 24 भदौको जेनजी आन्दोलन भड्काउन टिबेटियन ओरिजिनल ब्लड टिओबीको मुख्य भूमिका रहेको प्रहरीको प्रारम्भिक अनुसन्धानमा देखिएको छ। टिओबी ज्याकेट लगाई आन्दोलनमा सहभागी तेन्जिन दावाको बयानका आधारमा यस्तो खुलेको हो। प्रहरीले 26 असोजमा दावालाई पक्राउ गरी उनी विरुद्ध अभद्र व्यवहार कसुर अन्तर्गत म्याद थप गरेर जिल्ला प्रहरी परिसर काठमाडौँले अनुसन्धान गरिरहेको छ। अनुसन्धानका क्रममा टिओबी ज्याकेट लगाएका बाइक राइडरहरू।